खै को पाउ एकजना तल हजुरबाले पठाइदिनु भएको छ यो।
रोटी किन यत्रो औधी पठाएको अरे खाने मान्छे म एउटा बुढीलाई।
अब यो चाहिँ सुकाउनु पर्ने कोको,
यो अनि यो अलिक काँचो छ, यो सुकेको
यो तोरी सुकाइसक्यो यहाँनिर। यस्तो धेरै घाम लागिरहेको छ चाहिँ, घाम चाहिँ कस्तो लागेको छ भनेर आशिषलाई सोध्नुपर्छ। आशिष, घाम कस्तो लागिरहेको छ भनिदेऊ त एकचोटि।
एकचोटि त पिक्लिकै नै म 1 बजी त
एक बजी पिक्लिकै ढलेको।
पिक्लिकै नै
अहिले म रमिते आइसकेको छु। म चाहिँ केरा खान लागेको छु, केरा।
के को भएको छ म।
अनि के अनि तपाईँ भ्यानमा चढेर कुद्नु भयो अरे ओह्रालो। सन्जीव पास भइसकेको छ काम गर्नुमा चाहिँ। मोज गर त पनि मोज गर, यो पनि मोज गर, त पनि मोज गर। तपाईँको इङ्ग्लिस बिना भ्लग मजा आउँछ त यार। तपाईँ पनि बिरामी हुनुहुन्छ, मोमो पनि पाकेको छ, मलाई ढाँट्यो होइन, ठिक छ। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। जसमा अहिले म घरतिरै छु, भर्खर भर्खर फिदिमबाट आएको। अनि मेरो चाहिँ आजको काम खासै खासै त्यस्तो केही पनि छैन। अनि म चाहिँ फिदिमबाट आएँ। अनि आएर चाहिँ यहाँ तल एकजना हजुरबाले कोकुलाई सामान पठाइदिनु भएको छ। म त्यो सामान कोकुलाई दिन जाँदैछु। अनि कोकु चाहिँ म त पल्लोपट्टितिर कोदो होइन के पो भन्छ, तोरी कि के बनाउनु हुँदैछ कोकु। अनि त्यस्तै छ साथीहरू, घाम लागिरहेछ। गाउँ चाहिँ यस्तो बब्बाल छ है होइन, घामले मारेको छ नि मारेको छ घामले चाहिँ। त्यस्तो छ। कोकु यहाँ हुनुहुन्छ, के गर्नुहुन्छ?
तोरी केलाउँछु नि।
उही तल खै को पाउ एकजना तल हजुरबाले पठाइदिनु भएको छ यो।
के रहेछ हौ,
खै अस्ति तपाईँकोबाट यहाँबाट खै के लानुभएको थियो अरे नि, उहाँले पठाइदिनु भएको। रमितेमा पनि थियो, यता पनि थियो। के रहेछ हेर्नु त।
भिन्नै भिन्नै थियो। रोटी किन यत्रो औधी पठाएको अरे खाने मान्छे म एउटा बुढीलाई।
खै म त हेरिनँ पनि।
मातृकाको बाबु नि ऊ हुमागाई ज्वाइँ।
भेनाले पठाएको भन्नुहुँदैछ। भेना भनेको को? प्रायः भिना भन्छौँ होइन।
अनि उसको बुढी त यहाँ बाजेको उसकै मितको छोरी कान्छी, यहाँ कोप्पाको बाबुको कोप्पाको। अनि खाने मान्छे म एउटा किन यत्रो सम्झेर पठाउनु त पठाएछ, किन यत्रो औधी पठाएको?
अब त्यति बेला नि अब धेरै दिँदा पनि के भयो त, अनि थोरै दिँदा पनि तपाईँलाई के हुन्छ, धेरै दिँदा पनि ठिक्कको त कहाँबाट ल्याउनु। अनि यो के पो हो तोरी चाहिँ यति निस्केको जम्मा जम्मी।
यति नै केलाउनु, ढुङ्गा माटो छुट्याउनु साह्रो।
यो चाहिँ अब पिन्नुपर्छ। यतिको कति जति तेल निस्किन्छ
अब कति निस्किन्छ निस्किन्छ नि।
यो पिनेको? र त यसको नाम त के पो हुन्छ यसको अर्को, खोसो कि के अरे?
खोसो के को तेरो भएको खोसो? पिना हुन्छ नि,
ए पिना, पिना पनि लिएर आउनुपर्छ यो यसको।
पिना ल्याउनु त पर्छ वस्तु, खले सुँगुर चारो
मलाई पनि चाहिएको छ पिना।
खाइदेऊ न ल खा,
म त भयो हो नखाने। उयो टुक्रा टुक्रीहरू छ यहाँनिर, त्यो दिनु एउटा सानो, तपाईँ खानु, म नखाने।
कहिले खाइसक्छु र।
अब राखेर खानु न, भिनाले पठाइदिनु भएको। खै अब हात गलिसक्यो यहाँ म थाप्दा थाप्दा भयो हो। एउटा मात्रै, दुई तिनवटा बनाइसक्नु भयो। ल यो मात्रै खान्छु। रोटी त मिठो रहेछ।
मिठो अनि बाहुनले मिठो पोल्छ नि।
लुकाइ कहाँ लुकाइ पठाउनु भयो रोटी? छैन त फेरि।
यहाँ लुकायो नि।
ए
यो चाहिँ त्यहाँ अहर दहर गर्दा देऊ है भने के को रोटी पठाइबसेको।
झोला देऊ है भन्दा अब अनि को त
यो कैलाश आमाको झोला र मागेको नि। गोतामेनीदेखि बिमार छ अरे, हेर्नु जानु भनेको।
देखिनँ मैले त, यादै पो गरिनँ होला। अनि कस्तो रहेछ रोटी?
मिठै छ।
मिठै छ? खानु न अनि के हेर्नु अब, पल्टाइ पल्टाइ चाहिँ
मै मिलमा पिनेको पिठो होला कि यो अक्ली ढेकीमा कुटेको चाहिँ बुरुरुरु हुन्छ।
हुन्छ। यो चाहिँ चिल्लो हुन्छ होइन? ल त्यसो भए पास। ल अनि यो कोदोहरू त, यो कोदो भन्दो रहेछ फेरि, तोरी त अनि कुटेर यसको पनि मेहनत साह्रो गाह्रो रहेछ है। यो तोरी निकाल्नु पर्ने, हेट रोप्नु पर्यो, गोड्नु पर्यो, काट्नु पर्यो। काट्दा पनि बिस्तारै, अनि काटेर बोक्दा पनि बिस्तारै, छरिन्छ के भन्दा अनि राख्दा पनि बिस्तारै, अनि छ्याक छ्याक कुट्यो कुट्यो, अनि त्यहाँबाट निकालेपछि पनि यत्रो के र के नि फन्नु र कहाँ अब लगेर पिन्नु निकाल्नु तरिका गाह्रो छ। अनि म तपाईँहरूलाई आज अर्को पनि कुरा देखाउँदैछु, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मेरो बाइक होइन। अनि यो मेरो युट्युबको विवेक राई ब्लग्स लेखेको चाहिँ अस्तिको हामी यो ताप्लेजुङको वेडिङमा गएको ठाउँमा कसले चेताइदियो, सबै किरकिर किर पारिदिएछ। नानीहरू केटाकेटीहरू थियो, सायद उनीहरूले होला, अब के भन्नु केटाकेटीहरूलाई होइन, अब पारोस् ठिकै छ। अनि अब मैले चाहिँ यो बाइकमा खर्च गरेर ल्याएको छु। यो बाइकको यो टेल प्यानल छ नि, यो अलिकति यसको कलर पनि डिफ्रेन्ट छ है यिनीहरू हेरी चाहिँ यो। अनि यो टेल प्यानल मैले जेनोनको लगाएँ, अनि यो ब्याकलाइट पनि ओरिजिनल लगाएको होइन। अनि यो सकअप पनि दुइटै चेन्ज हो, अगाडिको सकअप चेन्ज गरेँ। अनि अर्को कुरा चाहिँ मैले सधैँ मेरो मोटो भ्लगमा हेर्दा यो डिजिटल चल्थेन, डिजिटललाई पनि मैले पास बनाएर ल्याएको छु। अनि साथीहरू ट्याक्कसँग डिजिटल पनि अहिले चलिरहेको छ, पेट्रोल कति छ त्यो पनि देखाइरहेछ। अनि यो 11 किलोमिटर मैले बिहानदेखि यति चलाइसकेको छु भनेर देखाएको छु साथीहरू, त्यही हो है। अनि सबै काम गर्छ यसले अलमोस्ट साइड लाइटहरू होइन, अनि हेडलाइटहरू अनि न्युटनहरू सबै काम गरेको छ। जस्ट अलमोस्ट ठिक छ यो पनि एकदमसँग। अनि सकअप त मैले अघि देखाइदिइ नै हालेँ तपाईँहरूलाई। अनि त्यहाँबाट चाहिँ त्यस्तै त्यस्तै छ साथीहरू, यसलाई मैले ट्याक्कसँग त्यति चाहिँ बनाइसकेँ। अब त्यसमा खासै खर्च गर्नुपर्ने ठाउँ छैन, अब इन्जिनै बनाए मात्रै हो। अनि अलिअलि यताउता ट्याक्क टुक्क त हुन्छ नै खर्च है। जे होस् मेरो प्यारोट बाइक पनि अब चाहिँ अलिकति पास भएको छ होइन। जे होस् अब अस्ति चाहिँ अप्ठ्यारो ठाउँमा साह्रो गन्द्राङ गन्द्राङ गर्दा साह्रो दुख्थ्यो नि, त्यस्तो छाती सोलिङमा हिँड्दाखेरि छातीले नथाम्ने गरी दुख्थ्यो, अहिले चाहिँ पास भइसकेको छ। अब यो चाहिँ सुकाउनु पर्ने कोको,
यो अनि यो अलिक काँचो छ, यो सुकेको।
यो चाहिँ सुकेको
के साह्रो पो छरिस्।
छरिन हौ, मैले आफै छरिएको।
आफै त छरिन्छ, नछी छरिन्छ आफै।
अब बोकेर त्यहाँलाई जानु हो अनि छरियो नि, मैले जान जान छरेको होइन क्या मतलब।
आया
कति गर्मी हो मामफुली। यो बाहिर तानेर सुकाउनु,
एकछिन है।
यस्तो टन्ट लपुर घाममा अहिले सुक्छ। यहाँभन्दा उता कहाँ यति भयो भइगयो त हौ। ल अब चाहिँ पास हुन्छ। आमा घाम चाहिँ यस्तो साह्रो घाम लागिरहेको छ कि अब यसलाई यस्तरी त सुकाउनु पऱ्यो त। अनि फाइनली तोरी सुकाइसक्यो यहाँनिर। कोको त्यहाँ हुनुहुन्छ, टक्कसँग तोरी सोरी सुकाएर चाहिँ अब चाहिँ म फ्रेस भएर रमितेतिर जानुपर्ने हुन्छ। घामले यस्तो बनाएको छ कि आमामामा गाह्रो छ साथीहरू, गाह्रो छ, घामले नै मारिसक्यो। गाइज अब चाहिँ म रेडी भइसकेँ। अनि खतरा यस्तो धेरै घाम लागिरहेको छ। चाहिँ घाम चाहिँ कस्तो लागेको छ भनेर आशिषलाई सोध्नुपर्छ। आशिष घाम कस्तो लागिरहेको छ भनिदेऊ त एकचोटि।
कडा लास्टै।
कडा यस्तो अवस्थामा आशिष त्यहाँनिर मर्नु कि बाँच्नु भइरहेछ होइन।
म त बेहोस भएर
एकचोटि लडेँ आज म दिएँ।
लड्यो ओऱ्यो आएर म यता बसेको।
दिनभरिमा कतिचोटि ढले?
एकचोटि त पिक्लिकै नै म 1 बजी त
1 बजी पिक्लिकै ढलेको?
पिक्लिकै नै एकचोटि।
ए अहिले 2:35 भइसकेछ नि त फेरि होइन?
अलिक शीतल हुँदै गयो।
ल म पनि अघि एकछिन चाहिँ पिक्लिकै झन्डै ढलेँ।
अब काम गर्नु।
अब चाहिँ म गएँ आशिष भरे आऊ ल। म रमितीतिर जाँदैछु साथीहरू टक्कसँग। सो फाइनली अहिले म रमिती आइसकेको छु। म चाहिँ केरा खान लागेको छु, केरा ट्याक्क उकाउने। यता यता पनि टोक्छु, अगाडि टोकेको नाटक गरेँ हो पास। सो गाइज म अहिले यहाँ मुनि आइसकेको छु टक्कसँग। हाम्रो भेना मुसु मुसु हाँस्दै बसिराख्नु भएको छ इँटा बोकेर। भेनाको हात चाहिँ अस्ति यत्रो ठुलो काटेको थियो अरे होइन भेना?
हो नि,
अनि त्यो दिन तपाईँलाई म हस्पिटल लगेर जानु भनेर आउँदै गर्दा तपाईँ भाग्नु भयो नि त अहिले, हो कि होइन?
के को भएको छ म?
अनि के अनि तपाईँ भ्यानमा चढेर कुद्नु भयो अरे ओह्रालो, विवेक आउँदैन भनेर। ओ यो त दुईवटा ढोका छ त,
यो ढोका यो त पार्टिसन भइगयो नि, अब इँटा आउँछ।
अनि यो ढोका अनि यो पनि त ढोका हो नि।
यो दैलो छिर्ने, यो टोइलेट छिर्ने।
ए एक्सक्युज मी, ल टोइलेट यहाँ हुन्छ त अनि? अँ भेना
कसरी थाहा पाइस्?
थाहा नपाएको कुरा चाहिँ भनिस् हौ। थाहा पाएकै थिइनँ नि गाइज मैले त टोइलेट त्यहाँ हुन्छ भन्ने, त्यसको त्यहाँ चाहिँ थाहा थियो मलाई, यसको त्यहाँ भन्ने थाहा थिएन। होस् बसन्तजी पास भइसकेको छ काम गर्नुमा चाहिँ। अब यहाँ कस्तो भइरहेछ भन्दाखेरि यो मेरो साथी दोस्ती हो होइन, यो मेरो साथी दोस्ती हो होइन, भन्नु न। खास कुरा चाहिँ के भयो भन्दाखेरि दोस्तीले चाहिँ अब कुखुरा खोर बनाउँथ्यो, सुँगुरको खोर बनाउँथ्यो होइन, अनि त्यस्तै त्यस्तै बनाउँथ्यो। अनि म अनि यहाँ घर बनाउनु आयो, अनि घर बनाउँदा पनि अब मुनि मुनि यसो हालसाल यता उता जेन तेन गर्ला भन्ने सोच्थ्यो। बिस्तारै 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 साथीले त यो गर्नुपर्छ भन्दै त्यो पनि गर्छ, यो गर्नुपर्छ, इँटा जोड्दा इँटा जोड्दा यस्तो घर बनाइसक्यो। ल हेलो लु भेना बेन्च यस्तो बनाइसक्यो त घर। अँ अनि यसो विचार गर्छु यो निकै ट्यालेन्ट रहेछ होइन। तर हामी कक्षा 10 सम्म त सँगै पढेको, तर घर कसरी बनाउने भन्ने कुरा चाहिँ सिकाएको थिएन त। तैँले कहाँबाट सिकिस्? तैँले चिट गरिस् मलाई लु भन् त।
यो अब यो एउटा खुबी हो क्या, आफै आउँछ यो भित्रैबाट।
भित्रैबाट आफै आएको छ भन्दा पनि अलिअलि त सिकेको त हुनु पर्यो नि त।
अहिलेसम्म कुली कबाडी गर्दा हिँडेको कहीँसम्म हो त?
ए छैन छैन बसन्त छैन।
होइन नि।
ल त्यसो भए अब बसन्त यस्तो छ है यहाँ फेरि बसन्तले आफै बनाउँदैछ, पछि आफै बस्ने घर बनाएको यसले यो। अब यहाँको मुनिको ओनरसिप भनेको हाम्रो बसन्त तुम्बा पो हुनेछ। अनि तँ बस्ने घर राम्रो बना ल। म गएँ भेना, म गएँ ल ल ल। अहिले म घाँस भन्दो रहेछु, चारो बोकेर चारो दिनु जाँदैछु। म तपाईँलाई आज सुँगुर देखाउँदैछु साथीहरू। म चाहिँ यहाँ चारो पुऱ्याइसकेँ, अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो ट्याक्क चारो बनाउने ठाउँ होइन। अनि यहाँ मट्ठा छ, अनि यो मट्ठाहरू चाहिँ हिजो लिएको, कस्तो हिजो लिएको होइन। अनि यो चाहिँ पकाएको तताएको मतलब। अनि यहाँ चाहिँ सुँगुरको दानाहरू छ, हरियो परियो चाहिँ अहिले हाम्रो सुँगुरलाई एभाइलेबल छैन। म चाहिँ यो मट्ठाहरू ट्याक्क हाल्नुपर्ने हुन्छ, म मिक्स गरिदिन्छु किनभने यो मट्ठा अलिक तातो छ है। टक्कसँग एक। फाइनली मैले चारोहरू रेडी गरिसकेँ। अब म यसलाई खोरमा लान्छु है। गाइज म अब चारो दिन लागेको छु। यहाँ एउटा तेरो बाउ थप ल खा, तेरो मुख बन्द गर, अब तेरो पालो। पख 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 पख, ए उता जा, ल तँ पनि मुख चुप गर। अब अर्को तेरो पालो है, चुप चुप चुप, दिउँ दिउँ, चुप चुप चुप, लु चुप, तँ पनि खा। त एउटा एक्लै परेछ होइन, चुप एकछिन, तँलाई म यहाँ यो मिसाएर दिन्छु। मोज गर तँ पनि मोज गर। अनि अर्को कहाँ छ? यता छ। ए तँ पनि मोज गर, यो पनि मोज गर।
अनि यहाँ अर्को छ, त पनि मोज गर। अब त गाइजहरूको हल्लै बन्द भइगयो नि। खानु पाएपछि चाहिँ सबै चिजको हल्ला सल्ला बन्द हुनुपर्ने के होला नि भगवान्। ए बाहिर जा बाहिर, यो कुखुरा गाइजहरू फेरि के गर्छ यहाँ? बाहिर बाहिर, माथि हिँड माथि, घर तेरो घर, छेड जोडे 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 उठ जा। घर चाहिँ यता माथि छ होइन, म चाहिँ त तल यस्तो हालतमा हिँड्दैछु। उयो चाहिँ के हेर्दैछ दुम्से कुखुरा। हेलो गाइज, अनि यहाँ के कार्यक्रम चल्दैछ हौ तिपा?
यहाँ अब
काठे कुठे
काठे मिस्त्री चल्दैछ।
अलिअलि इङ्ग्लिस पनि ठोक्नु न हौ, तपाईँको इङ्ग्लिस बिना भ्लग मजा आउँछ त यार। तपाईँ पनि चस्मा चाहिँ यो तपाईँको कालो थियो सेतो भयो कि के हो फेरि?
इङ्ग्लिस त बिर्सेर होइन नि, यो चेन्जेबल हो नि त अहिले अँधेरोमा चाहिँ सेतो आँखा कमजोरी छु, बुढो भइसक्यो,
सेतैवाला हो? ए ए ए त्यसो चाहिँ हो। अनि इङ्ग्लिस एक दुईवटा ठोकिदिनु न
त्यस्तो छ भाइ। इङ्ग्लिस अहिले नठोक्ने लाज।
हो, लाज हुन्छ। ल ठिक छ, यस्तो दामी दामी पिल्साउनु भएछ, एक नम्बर छ, एक नम्बर छ।
दामी।
ल तिप्पा कोकु कोकु
हजुर।
बिरामी हुनुहुन्छ?
अन्तिम अन्तिम
अन्तिम के बिरामी पो हुनुभयो त्यस्तो साह्रो कोकु?
खोइ के भएको, अन्तिम बिमार भयो नानु।
अनि आलु खानु हुँदैछ।
अनि खाजा खाएको नानु आलु।
कहिलेदेखि यता हुनुहुन्छ?
म हिजो आइपुगेको नि जेठा नानी।
ए ए ए ए लु
आलु पनि हेर्नु न, खानु नजानेर
होइन, खानु त जान्नुहुन्छ होला कोकु।
यता लडिसक्यो।
ए लु म त यसै नि कोकु, घुम्यो बस्यो डुल्यो, लु यस्तै छ जिन्दगी मेरो त,
अनि जेठा चाहिँ ए के त जेठा नि
यस्तै नि कोकु। एकचोटि चाहिँ हाँसिदिनु न।
यहाँ हाँसै उठेको छैन दुखेर।
ए लु त्यसो भए बिस्तारै खानु ल।
ल ल जेठा, ल जानु ल नानु।
हजुर हजुर हजुर, हस् कोकु। के छ यौनिसा, एक्लै लुकेर के कोट्याउँदैछौ?
आलु
म त नखाने भयो आलु। के के पाकेको छ हौ? खै खै के के पाकेको छ?
आलु मात्रै पाएँ, आलु मात्रै पाएँ।
हजुर मोमो पनि पाकेको छ, मलाई ढाँट्यो होइन, ठिक छ, मोमो दिनुपर्छ भनेर होइन, ठिक छ, म खाँदिनँ मोमो होइन, तिम्रो मोमो दिनुपर्छ भनेर मलाई आलु मात्रै छ भनेर यो निसाले भन्यो। म ए त्यसो भए त लु देऊ देऊ भन्दै होइन, लु म गएँ, शुभ यात्रा मलाई। सो फाइनली गाइज म अहिले घर आइसकेको छु। अनि म रम्ती गएर त्यस्तो अलिअलि कामहरू गरेँ, अलि रिटर्न ब्याक घर आइसकेँ। अब म गाई धुन्छु अनि बेलुकाको खानासानाहरू खाएर हामी सुत्नेवालामा छौँ अब भने चाहिँ। अनि यहाँनिर इस्कुसको थाग्रा यहाँनिर लगाइसक्नु भएको छ। अनि अब चाहिँ म यहाँनिर बत्ती बाल्नको लागि जाँदैछु, किनभने रात परिसकेको छ साथीहरू होइन, ट्याक्कसँगले त्यसो छ कुराहरू चाहिँ। अनि अब चाहिँ म भ्लग पनि यहीँ बन्द गर्छु। नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचाको साथ आजको लागि सबैलाई बाई बाई भन्दै अर्को भिडियोमा भेट्नुपर्छ गाइज, बाई बाई।